हेलो हाई, सम्पूर्ण मूलवासी दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै जरुरी सूचना लिएर आएको छु। Mongol National Organization Doctor Gopal गुरुङको महाधिवेशन वैशाख 29, 30 र 31 हुने भनेर डेट फिक्स भइसकेको थियो। तर वैशाख 30 गते लोकल इलेक्सन हुने भएको कारणले मिति सारिएको छ। त्यो मिति हो वैशाख 15, 16 र 17। र यो मेरो लाइभ मार्फत म सम्पूर्ण मूलवासी दाजुभाइ दिदीबहिनीहरू र एमएनओ डिजिजी प्रेमीहरू, सदस्यज्यूहरू र हाम्रो शुभचिन्तक सम्पूर्णलाई जानकारी दिन चाहन्छु। अस्ति हामीले रकम कलेक्सन गरेको थियौँ वैशाख 29, 30 र 31 को लागि भनेर, र कतिपय साथीहरूले रकम पठाइसक्नु भएको छ। रकम नपठाउने साथीहरूले अलिकति छिटो गरिदिनु हुन अनुरोध गर्दछौँ, किनभने हामीले पनि अलिकति छिटै पठाउने भएको छौँ। यहाँदेखि 15 दिनको अलिकति अगाडि भएको कारणले डेट त्यसरी सारिएको छ। र मैले टिकटकमा पनि अपडेट गराइसकेको छु। म प्रति प्रतिबद्धता जनाउने सम्पूर्ण मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरू र Mongol National Organization dash Doctor Gopal Gurung प्रेमीहरू, तपाईँहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जति पनि मान्छेहरूले प्रतिबद्धता जनाउनु भएको छ, सकेसम्म यो डेटलाई निहालेर तपाईँहरूले आफ्नो सहयोग मसम्म पुर्याउन सक्नुहुन्छ। र मैले यहाँ जम्मा भएको रकमहरू प्रवास सभा मलेसिया पदाधिकारीज्यूहरूमा पठाउनेछु र उहाँहरूले एसेम्ब्ली काठमाडौँ पठाउनुहुनेछ। मैले यहाँबाट पठाउँदाखेरि पुरा अपडेट गराउनेछु। तपाईँहरूले फेसबुक मार्फतै पाउनुहुनेछ अपडेट, कसले कुन ठाउँबाट र कति रकम प्रवास सभा मलेसियामा जम्मा भयो मेरो तर्फबाट भनेर म अपडेट गराउनेछु। त्यसै गरी धेरै मूलवासी दाजुभाइ दिदीबहिनीहरू एकदमै जोसिएर आउनुभएको छ, जाँगर जोस देखाएर आउनुभएको छ। यो एकदमै राम्रो कुरो हो। र हामीले आर्थिक सहयोग, भौतिक सहयोगले मात्रै पनि हामीलाई पुग्दैन। हामीले भनेको डाक्टर गोपाल गुरुङको सिद्धान्त, उहाँको विधि विधानलाई हरेक मूलवासी दाजुभाइ दिदीबहिनीहरूलाई सिकाउँदै जानु पनि एकदमै ठुलो योगदान हुनेछ। तपाईँले बुझेको कुरो डाक्टर गोपाल गुरुङको विधानअनुसार हाम्रो एमालेमा लागेको हाम्रो मूलवासी दाजुभाइ, माओवादीमा लागेको हाम्रो मूलवासी दाजुभाइ, काङ्ग्रेसमा लागेको हाम्रो मूलवासी दाजुभाइलाई सिकाउन सक्नु नै सबैभन्दा ठुलो योगदान हुनेछ। सम्पूर्ण मूलवासी दाजुभाइ दिदीबहिनीहरूलाई यही जानकारी भयो फेसबुक मार्फतबाटै। तपाईँहरूले सेयर गरिदिनुहोला र Mongol National Organization dash Doctor Gopal गुरुङको महाधिवेशनलाई भव्य सभ्य तरिकाले सफल पारौँ। यति भन्दै मैले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन यानि कि एमएनओको बारेमा पनि केही कुरोहरू बोलौँ भनेर आएको थिएँ। सम्पूर्ण मेरो फेसबुकमा रहनुहुनेहरू एकदमै नयाँ नयाँ साथीहरूलाई मैले जोड्ने गरेको छु। नयाँ मान्छेलाई धेरै प्राथमिकता दिने गरेको छु र मैले साथीहरू पनि नयाँहरू जोड्दै गएको छु। जो मूलवासी के हो, एमएनओ के हो, एमएनओ डिजिजी के हो थाहा छैन, तपाईँहरूलाई मैले जोड्ने कोसिस गरेको छु, जति सक्दो बुझाउने कोसिस गरेको छु। आज पनि म समय छ भने यो भिडियोलाई रिप्ले गरेर हेर्न सक्नुहुन्छ। म एमएनओ र एमएनओ डिजिजीको बारेमा आकाश पातालको फरकहरू बुझाउन गइरहेको छु। एमएनओ भनेको डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 31 वर्ष अगाडि स्थापना गर्नुभएको थियो भद्रगोल जेलमा, र हामी सबै 27 वर्षसम्म त्यही एउटै सङ्गठनमा थियौँ र एमएनओमै थियौँ हामी सबै। जब डाक्टर गोपाल गुरुङज्यू बितिसक्नु भएपछि उहाँको कार्यभाग चाहिँ बुद्धलाल मेचेले पाउनुभयो। डाक्टर गोपाल गुरुङ बितिसकेपछि एउटा अध्यक्षको रूपमा बुद्धलाल मेचेलाई चुनियो र बुद्धलाल मेचेले के फैसला गर्यो भने त बाहुन छेत्री मिसाउने अनि आदिवासी जनजाति स्वीकारेर हामी चुनाव लड्ने भनेर उसले भन्यो। त्यसमा जति पनि अहिलेको एमएनओ डिजिजीको साथीहरूले मानेन। वास्तवमा किन मानेन भने जनजाति आदिवासी स्वीकार्नु नै हामी हार्नु हो। डाक्टर गोपाल गुरुङको विधान मर्नु हो। डाक्टर गोपाल गुरुङ जीवित भइन्जेलसम्म एमएनओको अहिलेको प्रेसिडेन्ट भनाउँदो जो अहिलेको अध्यक्ष छ बुद्धलाल मेचे, उसले बाहुन छेत्री मिसायो। उसले गोपाल गुरुङ बाँचुन्जेलसम्म बाहुन छेत्री मिसाउँ पनि भन्न सकेन, जनजाति स्वीकारौँ पनि भन्न सकेन। किन? किनभने जनजाति स्वीकार्नु भनेको हाम्रो अस्तित्व मेटिनु हो। हामी विदेशदेखि आदिमकालमा कहिले हो थाहा छैन, घुम्दै फिर्दै घुमन्ते फिरन्ते भएर नेपालमा आएर बसेको भनेर स्वीकार्नु हो। अर्को कुरो आदिवासी र जनजाति स्वीकार्नु र बाहुन छेत्रीलाई मिसाउनु भनेर डाक्टर गोपाल गुरुङ बाँचुन्जेल उहाँले प्रस्ताव पनि राख्न सक्नु भएन। जब उहाँ गोपाल गुरुङ बित्नुभयो, गोपाल गुरुङ बितिसकेपछि तुरुन्तै उहाँले यस्तो खालको फैसलाहरू गर्न थाल्यो, बाहुन छेत्री मिसाउने, जनजाति स्वीकार्ने, आदिवासी स्वीकार्ने अनि चुनावमा जाने। अब हेर्नुहोस्, चुनावमा हामीले चुनाव लड्नु भनेको बेवकुफी हो र अर्को कुरो बाहुनको व्यवस्थामा चुनाव लड्नु भनेको 100% हार्नु हो। आज एमाले किन चुनाव जित्छ? हाम्रै मान्छेले। माओवादीले कसरी चुनाव जित्छ? हाम्रै मान्छेले। व्यवस्था कसको छ? ब्राह्मणको। यदि भन्दाखेरि तपाईँहरू धर्मलाई मा धर्मपट्टि गयो भनेर भन्नुहुन्छ भने त्यो तपाईँको कुसोच हो। हाम्रो सोच के हो भने धर्म सबैलाई समान, एउटा सनातन धर्म हो, उसको समान अधिकार, बुद्धिस्ट धर्म समान अधिकार, किराँत धर्म समान अधिकार, क्रिस्चियन धर्म समान अधिकार, जति पनि नेपालमा भएको धर्महरू सबैलाई हामी सम्मान गर्छौँ, तर हिन्दू भन्ने धर्म होइन। यो 2008मा नरेन्द्र मोदीले पनि भनिसकेको छ, तपाईँहरूले विज्ञप्ति हेर्नुहोला। नरेन्द्र मोदीले के भनेको छ भने Hindu is not a religion भनेर भनिसकेको छ, हिन्दू धर्म होइन भनेर भनेको छ। विश्वको कुनै पनि देशको कानुनमा हिन्दू धर्म हो भनेर लेखिएको छैन, तर विश्वको हरेक देशहरूमा बुद्धिस्ट धर्म हो भनेर लेखिएको छ, क्रिस्चियन धर्म हो भनेर लेखिएको छ। यो कुरोहरूलाई हामीले ख्याल गर्नुपर्छ। त्यही भएर धर्म कसले के मान्ने भन्ने व्यक्तिको कुरो हो र हामीले नसलको कुरो गर्छौँ। एमएनओले चाहिँ आफ्नो नसलै गुमायो। कसरी गुमायो भने म मङ्गोल हो भने मैले आफ्नो अधिकारको लागि म मङ्गोल भएर माग्नुपर्छ नि त, आफ्नो अधिकार मैले मङ्गोल भएर लड्नुपर्छ। तर एमएनओ मङ्गोल भएर लडेन, ऊ जनजाति भयो, आदिवासी भयो। अनि उसले के गरेको छ, संयुक्त राष्ट्रसङ्घले भनेको कुरोहरूलाई नकारेर, विश्वले दिएको प्रमाणहरूलाई नकारेर बाहुनको व्यवस्थामा गएर ढोकेको छ। हजुर म त आदिमकालमा आएको नोकर चाकर जनजाति नै हो भनेर बुद्धलाल मेचेले सिग्नेचर गरेको छ है। अनि ल है, मेरो नाम, मेरो पार्टीको नाम एमएनओ हो, मेरो पार्टीको चुनाव चिन्ह भाले हो, मैले बाहुन छेत्री पनि मिसाएको छु, मलाई चाहिँ यो देशमा अधिकार चाहियो भनेर बाहुनको छेउमा गएर बाहुनको व्यवस्थामा ढोकेपछि बल्ल एमएनओले दर्ता पायो। अब दर्ता पायो भनिसकेपछि तपाईँ आफै बुझ्नुहोस्, उसले कसरी दर्ता पायो? ऊ मङ्गोल भएर दर्ता पायो कि ऊ गोठाले बाहुनले भनेको मानेपछि, बाहुनको व्यवस्थामा शिर झुकाएपछि उसले दर्ता पायो? यो हामीले बुझ्नुपर्ने कुरो हो। मूलवासीले, हामी नेपालको मूलवासी हो, हाम्रो हक अधिकार हाम्रै हुनुपर्छ। हामीलाई जुनै हालतमा नि हाम्रो व्यवस्था हुनुपर्छ, मूलवासीको व्यवस्था हुनुपर्छ, मूलवासीको संविधान हुनुपर्छ, अनि मात्रै हामीले चुनाव लड्नुको औचित्य हुन्छ। बाहुनले बनाएको व्यवस्थाले नै हो हामीलाई थिचोमिचो गरेको। बाहुनले सक्दैन, व्यक्तिगतले सक्दैन। तपाईँहरू हेर्नुहोला गाउँघरमा हामीलाई बाहुनले हेप्न सक्दैन, तर बाहुनले बनाएको व्यवस्थाले हेप्छ हामीलाई। बाहुनले बनाएको कानुनले हामीलाई खुत्रुक्कै बनाउँछ। यो कुरो तपाईँहरूले मनन गर्नुभएको छ कि छैन? आज गाउँमा एउटा तामाङको छोरालाई, एउटा मगरको छोरालाई, एउटा गुरुङ राईको छोरालाई बाहुनले हेप्न सक्दैन, तर बाहुनको कानुनले तपाईँको घोक्रे ठ्याक हानिदिन्छ सात पुस्तालाई। त्यही बाहुनको व्यवस्था हामीले पल्टाउनुपर्छ। त्यही बाहुनको व्यवस्थामा ढोगेर चाहिँ एमएनओले चुनाव लड्न पाएको हो। तर अहिले एम मौकामा आएर अहिले एमएनओले भाले आफ्नो चुनाव चिन्ह पनि पाएन।
यो कुरो तपाईहरुलाई अवगतै छ। अब वैशाखमा हुने चुनावमा एमएनओले आफ्नो चुनाव चिन्ह नै पाएन, किनभने ऊ त जनजाति हो। जनजातिलाई त ठोस कुनै पनि राज्यले जस्तो सुकै निर्णय गर्न सक्छ। जनजाति भनेको चाहिँ के हो भने आदिमकालमा भनेको धेरै वर्ष अगाडि कुन देशदेखि आयो थाहा छैन, तर त्यो समुदाय धेरै भएपछि त्यो मान्छेलाई के भनिन्छ? जनजाति। जनजातिलाई भुटानले जस्तो निकालेर खेद्न पनि सकिन्छ, हिजस्ती म्यानमारले जस्तो बन्दुक पड्काएर खेदाउन पनि सकिन्छ। जनजातिलाई जे पनि गर्न सक्छ राज्यले। त्यही भएर नेपालको हामी जनजाति होइन, हामी मूलवासी हो। तपाईलाई म उदाहरण दिन्छु एउटा मलेसियाको। यहाँ हेर्नुहोस्, जनजाति एउटा चाइनिज छ, जनजाति एउटा इन्डियन छ, तर यहाँको मूलवासी को हो? मले हो। र यहाँको संविधान भनेको मलेले लेखेको हो र यहाँको प्रधानमन्त्री सिर्फ मले बन्छ, राष्ट्रपति सिर्फ मले बन्छ। त्यही भएर आज सबैलाई सम्मान छ। हेर्नुहोस्, यहाँ बुद्धिस्टले आफ्नो धर्म अनुसार आफ्नो मन्दिरमा सुँगुर काटेर खान्छ, मुस्लिमले आफ्नो चर्चमा कस्तो मजाले सबैलाई रेस्पेक्ट गरेर आफ्नो धर्म मान्छ। हेर्नुहोस्, हाम्रो सनातनी इन्डियाको दाजुभाइले आफ्नो धर्म मान्छ, मन्दिरमा गाईलाई पूजा गर्छ। यहाँ समानता छ, किनभने यो देश मूलवासीको हातमा छ, कसैलाई थिचोमिचो छैन यहाँ। आज हेर्नुहोस् मलेसियाको डेभलपमेन्ट। म आएको यो एरियामा, म यो एरियामा बसेको 6-7 साल भयो होला। पहिला आउँदा फुटबल खेल्ने ग्राउन्डहरू मात्रै थियो यहाँ, तर आज बिल्डिङै बिल्डिङ। अहिले यस्तो यो म बस्ने ठाउँ यस्तो विकसित भएको छ बल्ल 7 वर्षभित्रमा। किन? किनभने यो देशलाई लिड गर्ने, यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री मूलवासी हो। यहाँ मलेसियामा मले हो मूलवासी, मलेको संविधान चल्छ, मले प्रधानमन्त्री हुन्छ। यहाँ जनजाति चाइनिज मन्त्री हुन पाउँदैन। जनजाति इन्डिया हिज तामिलनाडुदेखि आएको दाजुभाइ यहाँ मन्त्री हुन पाउँदैन, किनभने उनीहरूलाई अधिकारै छैन। यहाँ मलेले नदिएको होइन, विश्वले नदिएको, विश्वले पनि दिँदैन। आज हाम्रो राज्य सत्ता खोसिएको 260 वर्ष भइसक्यो। तपाईँ हामी किन अल्झेका छौँ? तपाईँ हामीलाई धर्मको नाममा हामीलाई हिन्दू हिन्दू बनाउनु भन्छ, तर हिन्दू धर्म होइन भनेर नरेन्द्र मोदीले 2008मा भारत भनेको संसारको सबैभन्दा ठुलो लोकतन्त्र भएको देश हो। तपाईहरुलाई विश्वास लाग्दैन होला, आफै पढ्नुहोस्, अक्सफोर्ड डिक्सनेरी पल्टाएर हेर्नुहोस्, विश्वको हरेक देशको संविधानलाई निहाल्नुहोस्, कुनै पनि देशमा हिन्दू धर्म हो भनेर लेखिएको छैन। तर तपाईलाई एउटा हिन्दुत्वको कुरा लगाएर न त तपाईलाई जनाइदिन्छ, न त तपाईलाई आफ्नो धर्ममा बुद्धिस्ट धर्म मान्न दिन्छ, न त उनीहरूको हिन्दू धर्म नै प्योरली मान्नु दिन्छ, दिँदैन। न तपाईँ हिन्दू हिन्दू भनेर उफ्रिनुहुन्छ, तपाईलाई जनाइदिँदैन। बुझ्नुभयो? अर्को कुरो, हामी धर्म कुनै धर्मको हामी विरोध गर्दैनौँ, तर हिन्दू धर्म होइन, यसलाई हामी खुलेर विरोध गर्छौँ। सनातन धर्म नेपालमा बाँच्नुपर्छ, सनातन धर्म अवलम्बीको मन्दिरहरू बाँच्नुपर्छ, सनातन धर्मको रक्षा हामी पनि गर्छौँ। तर हिन्दू भनेको धर्म होइन भनेर संसारले भनेपछि उनीहरूको एकलौटी एउटा ग्याङ बनाएर हिन्दू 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 भन्दै केही फरक पर्नेवाला छैन। त्यही भएर Sanatan is religion, we respect, okay, but Hindu is not a religion. Hindu is community only, gang like gang only. So we are Mongol is South Asia, all like China, Korea, South Korea, Japan, Indonesia, Malaysia. We are Mongols. हामी मङ्गोल हो। हाम्रो वर्ण भनेको आँखा चिम्से नाक थेप्से हाम्रो मङ्गोल हो। एउटा संसारमा तीनवटा मात्रै वर्ण छ, एउटा आर्य हो, तपाईँले हेर्दै चिन्नुहुन्छ, अल्गो हुन्छ, नाक लामो हुन्छ, सेतो भयो नि कालो भयो नि उसको अनुहारभरि भुत्ला हुन्छ। यो कुरो उनीहरू आर्य हो। र नेग्रो अफ्रिका महाद्वीपमा 57वटा समथिङ 57वटा देश छ, 57वटा देश छ, त्यहाँ नेग्रो बस्छ। नेग्रोलाई संसारको कुनै पनि ठाउँमा जाओस् नेग्रो भनेर चिन्छ। नेपालमा नेग्रो आयो भने छर्लङ्गै थाहा हुन्छ, ऊ कालो वर्णको हुन्छ, उसको अनुहार गोलो हुन्छ र उसको कपाल किङ्रिङ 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 परेको मसिनो खालको हुन्छ।
उसको वर्ण नेग्रो हो। र नेग्रोहरूको पनि देश एकदमै धेरै छ। जस्तै हामी मङ्गोलको देश एसिया, साउथ एसियामा 52 वटा छ। यो कुरोलाई बुझ्नुपर्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अब हामी यो राजनीतिक कुरो हो, यो राजनीतिक भनेको घिनौना खेल हो भनेर हामीलाई राजनीतिक बुझ्नै दिएन। जबसम्म हामीले राजनीतिक बुझ्दैनौँ, जबसम्म हामी पोलिटिक्स पोइन्टहरू बुझ्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। पोलिटिक्स पोइन्टहरू बुझ्नुपर्छ। सबै कुरो बुझिसकेपछि पोइन्ट टु पोइन्ट कुरा गर्दै जाने हो, point to point table talk गर्ने हो। र आज सक्षम छ भने, आज तपाईँ सक्षम हुनुहुन्छ भने, तपाईँसँग प्रतिभा छ भने भोलि तपाईँ संसारको कुनै पनि प्राइम मिनिस्टरसँग गएर टेबल टक गर्न सक्नुहुन्छ। तर हिजो हाम्रो पुर्खालाई त्यस्तो थिएन। हाम्रो पुर्खालाई त ब्रिटिसलाई बेचेको थियो। ब्रिटिसलाई लाहुरेको नाममा तामाङहरूलाई 100 वर्षसम्म नुन किन्न नदिएको इतिहास छ। फर्केर हेर्नुहोस्, तामसालिङको इतिहास हेर्नुहोस्, एकदम दर्दनाक छ। गाई खाने गोरु खाने भनेर उनीहरूलाई एक सालसम्म, 100 सालसम्म, एक साल होइन 100 सालसम्म नुनसम्म किन्न दिएको थिएन। तर आज त्यस्तो छैन। तपाईँमा प्रतिभा छ, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई विश्वले स्वागत गर्छ। आज हेर्नुहोस्, हाम्रो डाक्टर महावीर पुन मगरको छोरो विश्वमा साइन्टिस्ट भएर आएको छ, संसारले मान्छ। क्षमता मेरो छैन होला, तपाईँको छैन होला, तर हाम्रो मान्छेको छ नि, हाम्रो दाजुभाइको छ नि, हाम्रो मूलवासीको छ। त्यो मूलवासीको क्षमतालाई चाहिँ किन यो एकल नसल ब्राह्मण सरकारले हेर्दैन, किन सम्मान त दिँदैन? हामीले त्यही भएर सम्पूर्ण मूलवासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जय मङ्गोल। त्यही भएर हामीले बुझ्न एकदमै जरुरी छ। संयुक्त राष्ट्र सङ्घले हामीलाई फुल सपोर्ट गरेको छ। नेपालको मूलवासी भनेको आँखा चिम्से नाक थेप्चे बाहुन छेत्री बाहेक सबै मूलवासी मङ्गोल हो भनेर संयुक्त राष्ट्र सङ्घमा लेखिएको कुरो छ। हाम्रो नाममा, मूलवासीको नाममा, जस्तै संसारको कुनै पनि उत्पत्ति भएको मान्छेहरूको नाममा संयुक्त राष्ट्र सङ्घले केही रकमहरू वितरण गर्छ। हाम्रो नाममा आएको पैसा, मूलवासीको नाममा आएको पैसा जनजातिको नाम लगाएर बाहुनहरू कोटा कोटा मिलाएर बाँडेको भन्दै खर्ल्याप्पै 90% खान्छ अनि 10% जनजाति हौ तिमीहरू शरणार्थी हौ भन्दै दिन्छ। अरे हामी त मूलवासी हो। मूलवासीको अर्थ के हो भने संयुक्त राष्ट्र सङ्घले पनि भनेको छ, तपाईँहरूले अस्पोर्ट डिक्सनेरीमा नि हेर्न सक्नुहुन्छ, जनजाति र मूलवासीको फरक कति आकाश पाताल छ भने मूलवासी भनेको माउन्टेन एभरेस्ट वरिपरि, माउन्टेन एभरेस्ट वरिपरि चाइना, इन्डिया र नेपालको वरिपरि र खास गरी नेपालमा बस्ने मूलवासी चाहिँ पाल्पाको लिकलिक भन्ने दोभानमा उत्पत्ति भएको भनेर संयुक्त राष्ट्र सङ्घले प्रमाणित गरेर विश्वको विज्ञानले, वैज्ञानिकहरूले प्रमाणित गराएर लेखेको कुरो छ। अब वैज्ञानिकले प्रमाणित गराएर लेखिदिएको कुरोमा विश्वास गर्ने कि हे भगवान आफ्नो श्रीमती बचाउनु नसक्ने त्यो रामलाई ढोकेर बस्ने, हे राम भगवान भन्छ, कृष्ण भगवान भन्छ, ए कृष्ण त रन्डो थियो, त्यसको आइमाई कतिवटा थियो, त्यसलाई त नेपाली समाजले नै आज भन्छ, के भन्छ, तपाईँले दुईटा बिहे गर्नुभयो भने नि अहिले तपाईँलाई रन्डो भनेर तपाईँको चाहिँ इज्जत एउटा पशुको सारा बनाइदिन्छ भने हिजो हजारौँ गोपेनी खेलाउने कृष्ण त एउटा बेस्या थियो, अब बेस्यालाई भगवान भन्ने तपाईँ आफै भन्नुहोस्। बेस्या थियो, जस्तै कृष्ण भगवान भन्नुहुन्छ, कसरी भगवान भयो? त्यो पनि त त्यसको त गोपेनी सोह्रसय थियो, नाङ्गो नाङ्गै गोपेनी पानीमा राखेर रुखमा बसेर हेर्थ्यो। यो त रामायणमा लेखेको छ, प्रमाण छ, हामीसँग किताब छ, तपाईँ हेर्न चाहनुहुन्छ हामीसँग किताब छ कृष्णको। रामले आफ्नो भाउजूलाई नै, सरी आफ्नो श्रीमतीलाई बचाउन सकेको थिएन रावणदेखि, अब त्यो भगवान भयो। अरे आफ्नो श्रीमतीको रक्षा गर्नु नसक्ने कसरी भगवान प्रजाको कसरी रक्षा गर्छ? This is not fair. कुनै प्रमाण छैन। र तपाईहरुले हेर्नुहोस्, अहिले संसारको विभिन्न देशहरूमा बिफ यानि कि गोरु काटेर खान्छ। गोरुको मासु खाँदाखेरि टिबी रोगलाई कम गराउँछ र एनर्जेटिक एकदमै पावर हुन्छ, त्यसमा भिटामिन हुन्छ भनेर विश्वको वैज्ञानिकले प्रमाणित गराइदिएको छ बिफ है। तर हाम्रो मूलवासीलाई नेपालमा के गराइएको छ भने गाईको मुत खानुपर्छ, स्वच्छ मन हुन्छ अरे, भनेको कुरो पुग्छ अरे। अरे कसले पुर्याइदिन्छ? आफैले नगरी पुग्छ? तपाईँले नगरी। जस्तै तपाईँको आज तपाईँको वस्तु भोकै छ, आज मैले ल गाईको मुत खाएँ, मैले भगवान्लाई ढोकढाक गरेँ है, अब मलाई भनेको पुर्याइदिन्छ। मैले पुर्याउनु पर्ने त त्यहाँ गाईलाई घाँस छ या वस्तुलाई घाँस, अब त्यो भगवान्ले पुर्याइदिन्छ, तपाईँ गएर काटेर ल्याएर नदीसम्म पुग्दैन। त्यही भएर यो अरूको त्यो बेकारको कुरोमा लाग्नुभन्दा प्रमाणित कुरोहरूलाई खोज्नु जरुरी छ। विज्ञानले आज संसार चलाउँदै गर्दा यो एकल नसल ब्राह्मणवादीले हामीमाथि लगाएको शोषणलाई अब धुनै पर्छ। हाम्रो पुर्खाहरू सत्य थियो, हाम्रो पुर्खाहरूलाई बेचेको हो। एउटा कुरा कसरी भने यो हङकङ आर्मी, यो युएस आर्मी, विभिन्न आर्मीमा, ब्रिटिस आर्मीमा पठाएको थियो नि, हाम्रो मान्छेलाई सत्यनाश पार्नलाई सक्नको लागि बेचिएको थियो। तर हाम्रो पुर्खा चाहिँ के थियो भने साहसी वीर गोर्खाली भनेर उनीहरूले आफ्नो नाम राख्न सफल गर्यो। संसारमा आफ्नो नाम राखेर आज हामीलाई गरिखाने भाँडो पनि संसारमा बनाइदियो। हाम्रो वीर पुर्खाहरूलाई हामीले जहिले पनि सल्युट गर्नुपर्छ। हाम्रो वीर पुर्खाहरूको हामीले सधैँ सधैँ सम्मान गर्नुपर्छ। बाहुनले त हाम्रो पुर्खाहरूलाई गरेर खाओस्, धनी होस्, राई लिम्बू गुरुङ मगर भनेर पठाएको होइन, उतै भाँसियोस् उतै मरोस् भनेर पठाएको हो। बुझ्नुभयो नि? तामाङहरूलाई हेर्नुहोस्, आज तामाङहरू किन ब्रिटिस आर्मीमा छैन भने उनीहरूलाई चाहिँ दास बनायो। के भने उनीहरूलाई के भन्यो भने मासिने जात भनेर 100 वर्षसम्म नुन किन्न दिएको थिएन। तर साहसी थियो हाम्रो मूलवासी तामाङ समुदायको हाम्रो तामसालिङ दाजुभाइ दिदीबहिनीहरूले हिमालमा पहाडमा सङ्घर्ष गरेर आफ्नो भावी सन्तानलाई इतिहास पढाउन सफल भयो। हाम्रो भावी सन्तान र धर्म संस्कृति बचाउन सफल भयो। यिनीहरूले त आफ्नो धर्म संस्कृति नै बचाउन सकेको छैन। हेर्नुहोस्, इतिहास छ हामीसँग, प्रमाण छ। हिजो फिलिपिन्सदेखि यिनीहरूलाई खेदेको थियो, थाइल्यान्डदेखि खेदेको थियो, अफगानिस्तानबाट खेदेको थियो, पाकिस्तानबाट खेदिएको थियो र यिनीहरू हिजो थाइल्यान्ड, इन्डोनेसिया विभिन्न कन्ट्रीबाट यिनीहरूको पत्ता साफ भइसक्यो। म 2013मा होला सायद थाइल्यान्ड पुगेको थिएँ। त्यहाँ एउटा हिन्दू टेम्पल भनेर भनिन्छ, त्यहाँ छ। तर हेर्नुहोस्, त्यहाँ मैले त्यो टेम्पललाई हेर्दाखेरि एकदमै टेम्पल हो तर बुझिन्छ, तर त्यहाँ कस्तो भएको छ भने तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ है। थाइल्यान्डको हिन्दू टेम्पल भनेर त्यहाँ बुझिन्छ। एकदमै पिपलको रुखहरूले त्यो मन्दिरहरू बेरिसकेको छ कि। पहिला त्यहाँ राजाहरू थियो अरे, हिन्दूको राजाहरूले राज गर्थ्यो अरे। एकदम थाइल्यान्डलाई एकदम हिन्दूमय, हिन्दू संस्कारले अब जस्तै नेपालमा जस्तै गर्न थालेपछि त्यहाँबाट पत्ता साफ गरियो। अहिले त्यहाँ नाम निशाना छैन, हिन्दू टेम्पल भनेर चाहिँ बुझिन्छ। त्यो टेम्पलमा गयो भने आज झारले पुरा बारेको छ, रुखहरू पलाएर पिपलको रुखले पुरेर पुरा काचाकुचुक बनाएको छ, चमेराहरू बस्छ अनि वरिपरि त्यहाँ बारिदिएको छ है। अनि त्यहाँ त्यो भुसिया कुकुरहरू के छेउछेउमा बस्ने यताउता हो, त्यहाँ छाङछाङ छुङछुङ गर्छ, के के खान्छ फालिदिन्छ, अनि त्यहाँ खाने बस्ने, अनि त्यो एकदम त्यस्तो खालको मान्छेहरू त्यहाँ बस्दो रहेछ। त्यहाँ उनीहरूको पहिला थियो साम्राज्य थियो, उनीहरूको थियो दरबार थियो, तर त्यहाँदेखि पत्ता साफ किन भयो तपाईँ हामीले बुझ्नुपर्छ। हिजो अफगानिस्तानमा थियो नि, इरानमा थियो नि, आज किन पत्ता साफ हुँदैछ यो कुरो बुझ्नुपर्छ। र इन्डियामा जति पनि इन्डियाको डाक्टर अम्बेडकरले लेखेको विधानहरू छ त्यो इन्डियामा लागू हुन्छ, तर समय एकदम लामो लाग्छ, किनभने इन्डियालाई अहिले यसरी पक्रिसकेको छ। इन्डियामा जति भएको आर्य पनि त्यहाँको ओरिजिनल मूलवासी होइन। यो कुरो मैले व्यक्तिगत भनेको होइन, यो मैले रिसर्च गरेको हो। यो मैले अस्पोर्ट डिक्सनेरीदेखि लिएर विभिन्न इतिहासहरूसम्मलाई निहालेको कुरो हो। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु एकदमै जरुरी छ, है नाना? सो मूलवासी दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा जानकारी पनि तपाईँहरूलाई राखेको थिएँ, यो जानकारी अगाडि तपाईँहरूले पाउनुभयो होला। हाम्रो Mongol national organisation doctor Gopal गुरुङको महाधिवेशन चाहिँ वैशाख 29, 30 र 31 हुने भनेर भनिएको थियो, तर वैशाख 30 गते लोकल इलेक्सन गर्ने भयो है अहिलेको ब्राह्मण सरकारले। त्यही भएपछि हाम्रो चुनावमा कुनै दखल दिने हाम्रो कुनै औचित्य छैन। त्यही भएर डेट सरेको छ, मिति सरिएको छ। मिति भनेको सरेको मिति भनेको वैशाख 15, 16 र 17 काठमाडौँमा 3 दिने महाधिवेशन छ। आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहोला, भौतिक आर्थिक जुनै तरिकाले पनि सहयोग गर्नु सक्नुहुनेछ। अब यो अधिवेशन भनेको संसारलाई हामीले एउटा शिक्षा दिने हो, संसारलाई एउटा कडा सन्देश दिने महाधिवेशन हो। अब नेपालको मूलवासीहरू, नेपालको भूमिपुत्रहरू आफ्नो देशमा आफै लिड गर्न सक्षम छ। अब बाहुनको झोले भकुडे नोकर चाकर भएर बस्ने मात्र होइन, हाम्रो मूलवासीहरू अब साइन्टिस्टदेखि लिएर इन्जिनियरदेखि लिएर डाक्टर, हाम्रो नासासम्म जाने क्षमता भएको मूलवासीहरू आफ्नै देश बनाउन सक्षम छ है भनेर चाहिँ एउटा संसारलाई सन्देश र हाम्रो दाजुभाइ दिदीबहिनीहरूको मनस्थिति र आफ्नो क्षमतालाई उजागर गर्दै एउटा प्रचार प्रसार पनि हो। र यो महाधिवेशनले हाम्रो मूलवासीहरू डबल त्रिबल चौबल भएर जानेछ। नेपालको 2 करोड 40 लाख मूलवासीहरू भित्रमा हामी 1 करोड मात्रै जाग्यौँ भने यिनीहरूलाई हामीले जस्तै तरिकाले व्यवस्था खोसेर हुन्छ कि संविधान परिवर्तन गरेर हुन्छ कि चुनाव लडेर हुन्छ, यिनीहरूलाई हामीले छ्याप्लाक्कै पार्न सक्छौँ। तर हामी लड्ने हो म म भनेर, म हो यसको नामबाट भनेर त्यो एमएनएलले जस्तो होइन, म मूलवासी हो तर जनजाति स्वीकार्छु, मलाई पार्टी बनाइदे भनेर होइन। उनीहरूले पार्टी बनाओस् या नबनाओस्, हाम्रो अधिकार हो। हामी संयुक्त राष्ट्र सङ्घबाट अधिकार पाइसकेको छौँ। उनीहरूले पार्टी बनाएर दिनु पर्दैन हामीलाई, उनीहरूले हामीलाई दर्ता गरिबस्नु पर्दैन, किनभने नेपाल मूलवासीको हो, नेपालमा मूलवासीको अधिकार छ। अधिकार ल्याउनको लागि म तपाईहरूलाई बारम्बार भनिसकेको छु कि त जनआन्दोलन हुनुपर्छ कि त जनयुद्ध हुनुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ। यो व्यवस्थाले त तपाईँलाई घोक्रे ठ्याक लाउने मात्रै हो। एमएनओलाई घोक्रे ठ्याक लगाइदिइहाल्यो, एमएनओलाई त बाहुन माया बनायो। कसरी भन्नुहोस् न, जनजाति तिमीहरू बाहिरदेखि आएको मान्छे हो, सिग्नेचर गर, मेचेले गर्यो हो हजुर, तिमीहरू आदिमकालमा आएर बसेको भाषा धर्म नभएको आदिवासी हो, सिग्नेचर गर, सिग्नेचर गर्यो एमएनओले। सबै सिग्नेचर गरिसकेपछि मात्रै उनीहरूले भालेमा भोट लाउने खालको एउटा प्रवृत्ति पाएको हो। त्यो पनि अहिले खोसिदियो, तिमीहरूले अहिले चुनाव लड्नु हुँदैन, पछि लड, अहिले ठुल्ठुलो पार्टीहरू लड्दैछ, तिमीहरू भागा साइडमा बस भनिदियो। अब कसले एमएनओले घन्टा गर्नु सक्छ? उनीहरूको व्यवस्था छ, उनीहरूको राष्ट्रपति छ, उनीहरूको संविधान छ। पहिला आफ्नो संविधान बनाऊ, पहिला आफ्नो व्यवस्था बनाऊ, पहिला आफ्नो राष्ट्रपति बनाऊ। यिनीहरूलाई हामीले जस्तै तरिकाले पनि चुनाव लडाउन सक्छौँ। त्यही भएर आफ्नो घरमा, मेरो घर हो, मेरो दाइ पनि मेरै घरको परिवार हो नि त, तर ऊ दाइको त अब परिवार छुट्टै छ, उसको त छोराछोरी छुट्टै छ, उसको बुढी छुट्टै छ, उसको घर छुट्टै छ। अब मेरो घरमा मेरो दाइलाई आएर व्यवहार गर्दै भन्नु मैले, त्यो त बिताउँछ, हुँदैन त्यहाँ त। अब दाइले न केही न केही त त्यहाँ गडबड गर्छै गर्छ, किनभने उसको त घरै फाल्टै छ, उसको त बुढी फाल्टै छ, उसको त छोराछोरी फाल्टै छ, तर ऊ त हाम्रै सन्तान हो नि। हुन त जब मेरो घरमा म आफै व्यवहार गर्छु, मेरो बुढीको आफै ख्याल राख्छु, मेरो छोराछोरीको आफै ख्याल राख्छु नि मेरो घरमा, तब मेरो घर बन्ने हो के। त्यस्तै यो देशको मूलवासी हामी हो, हामी मालिक हो यो देशको। जब हामीले नै यो देशको मूलवासीले नै लिड गर्न सक्दैन, बाहुनले त गर्दैन। बाहुन त हिजो भागेर आएको 1495 मा विदेशदेखि, प्रमाण हेर्नुहोस्, संसारले भनेको छ। तपाईँको घरमा तपाईँको परिवार भएपछि तपाईँले व्यवहार गर्ने हो, तपाईँको जेठा दाइले होइन। यो त मेरै बाउको खुन हो है, यो मेरो जेठा दाइ हो, मेरै बाउको खुन हो भनेर तपाईँले आफ्नो दाइलाई तपाईँको व्यवहार दिनुभयो भने दाइले त बिगार्छ, गरेको जस्तो गर्छ, मैले गरिदिएको छु मेरो भाइलाई भन्छ, पल्लो घरलाई सुनाउँछ, ओल्लो घरलाई सुनाउँछ, अरूले देख्दाखेरि ठिक्क दाइले गरिदियो उसको व्यवहार भनेर ठिक्क बनाउँछ। तर तपाईँको व्यवहार त्यहाँ राम्रो बन्दैन। तपाईको घरको व्यवहार गर्नका लागि तपाई नै खुद चाहिन्छ। यो कुरो हामीले मनन गरौँ। एउटा घरमा त त्यति साह्रो फरक छ भने यो देश हो। यो देशमा जबसम्म बाहुनहरूको व्यवस्था हुन्छ नि, तपाई हाम्रो उत्थान छैन। आज हेर्नुहोस्, परदेशमा चाहे संसारको कुनै पनि कुनामा बाहुनले एउटा मूलवासीको छोरालाई थर्काएर बोल्न पनि, ठाडो नजर लाएर बोल्न पनि सक्दैन। तर बाहुनको व्यवस्थाले हाम्रो सात पुस्तालाई घोक्रे ठ्याक लगाइराखेको छ। हामीले त्यही व्यवस्था बदल्नुपर्छ। हामीले त्यही व्यवस्थाको विरुद्ध हामी मर्न तयार हुनुपर्छ, मार्न तयार हुनुपर्छ। हामीलाई घोक्रे ठ्याक लगाएको, हामीलाई अन्याय र अत्याचार गरेको एउटा व्यक्ति छेत्रीले होइन, एउटा व्यक्ति बाहुनले होइन, यो विधानले हो, राज्य सत्ताले हो। त्यही भएर हामी कसै छेत्री बाहुनको अगाडि गएर बोल्दाखेरि, हेर्दाखेरि हामीमाथि विभेद छैन जस्तो देखिन्छ, होइन? छैन जस्तो डराउँछ उनीहरू त। मूलवासी भनेपछि त डराउँछ, सिधै भनेको उनीहरू अलिकति हकमकिन्छ। त्यहाँ राई लिम्बू गुरुङ मगर तामाङ होस्, अलिकति उनीहरूले अर्कै रेस्पेक्ट हुन्छ हामीलाई, किनभने हामी मूलवासी हो नि त। तर यिनीहरूले जब कानुनमा जान्छ, यिनीहरू जब यिनीहरूको व्यवस्थामा जान्छ नि, ए घोक्रे ठ्याक हानिदिन्छ, सात पुस्ताको लागि घोक्रे ठ्याक हानिदिन्छ। त्यही भएर हामीले बदल्ने भनेको व्यवस्था हो। त्यही बाहुनको खुट्टा ढोकेर बाहुनले जहाँ सिग्नेचर गर्यो गर भन्यो त्यहीँ सिग्नेचर गरेर एमएनओ जस्तो बाहुनमय बनाएर चुनाव लडेको जस्तो गर्दै मूलवासी दाजुभाइ दिदीबहिनीलाई धोका दिनु भनेको गलत हो। त्यही भएर Mongol National Organization dash doctor Gopal गुरुङमा प्रवेश गर्ने सम्पूर्ण मूलवासीहरूले समय निकालेर मैले राखेको क्लियर कुरोहरूलाई बुझ्नुहोला। हामी Mongol National Organization dash doctor Gopal Gurung भनेको खुला किताब हो, तपाईहरूले हेर्न सक्नुहुन्छ। आफ्नो गुगल क्रोममा जानुहोला, www.mnodgg.com लाई तपाईले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो विवरण सबै आउँछ र त्यहाँ संसारभरिको 22-23 वटा देशबाट हाम्रो सङ्गठन जोडिएको छ। सबै देशबाट तपाईहरूले आफ्नो सदस्यता लिन सक्नुहुन्छ। सदस्यता सुरक्षित गर्दै जानुहोला र वैधानिक भएर गर्दै जाँदा तपाईले गरेको हरेक कुरोहरूको मूल्याङ्कन हुनेछ र महाधिवेशन हामीले सफल पारौँ सबै मिलेर। मूलवासी दाजुभाइ दिदीबहिनीहरूको लागि मैले सूचनासहित यो भिडियो राखेको थिएँ। अहिलेलाई बिदा हुन चाहन्छु, फेरि भेट्ने बाचाको साथ। जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र,